कालेबुङ नगरपालिका वार्ड नम्बर 7 अन्तर्गत सयपत्री गाउँमा त्रिपाई ढ्वाङ डाँडादेखि स्थानीय दुर्गा मन्दिरसम्म जाने फुटपाथको आज नगरपालिका चेयरम्यान रवि प्रधानद्वारा उद्घाटन गरियो। दिउँसो 11 बजेतिर ढ्वाङ डाँडा पुगेका चेयरम्यान प्रधानलाई स्थानीय वरिष्ठजन लगायत भारतीय गोर्खा प्रजातान्त्रिक नारी मोर्चाकी जिल्ला महासचिव सुनिता भुजेलले खादा लगाएर स्वागत जनाए भने चेयरम्यानले रिबन काटेर फुटपाथको विधिवत उद्घाटन गरे। दीर्घ दिनदेखि गोरेटोको रूपमा रहेको उक्त फुटपाथ हालै नगरपालिकाद्वारा निर्माण गरेको थियो भने यस फुटपाथको निर्माणका साथै स्थानीय सयपत्री गाउँका मानिसहरूले ठूलो राहतको सास लिएका छन्। उनीहरूलाई त्रिपाई भएर कालेबुङ सहरसित जोडिन अब धेरै सुविधा भएको छ। देवी मन्दिर प्राङ्गणमा सम्पन्न उद्घाटन कार्यक्रममा स्थानीय वरिष्ठ नागरिक एसटी भुटिया पनि विशेष रूपले उपस्थित रहेका थिए। यसका साथै गाउँले महिलाहरू, मन्दिरका पुजारी तथा स्थानीय युवाहरूको उपस्थिति रहेको थियो। उपस्थित गाउँलेहरूले यस दीर्घलम्बित फुटपाथ निर्माण गरिदिएकोमा धन्यवाद दिँदै चेयरम्यानलाई खादा लगाएर कृतज्ञता प्रकट गरेका थिए। कार्यक्रममा स्थानीय वक्ताहरूले यस फुटपाथ निर्माण गरिदिएकोमा कृतज्ञता प्रकट गरेका छन्।
होइन, यहाँनिर आउनुभयो, हाम्रो चेयरम्यान साहब आउनुभयो होइन। आएर हाम्रो यहाँको बाटोघाटो के कस्तो छ उहाँले हेरिदिनु भएको छ होइन। हेरिदिँदा चाहिँ हाम्रो बाटोघाटो यहाँनिर हेरिदिएर चाहिँ उहाँले अब यहाँ हेरेर जानुभयो होइन। यहाँ हेरेर गएर त्यसको 10-15 दिनमा काम चालु भइहाल्यो। झट्टमा झट्ट उहाँले बुझिदिनु भयो नि त हाम्रो गाउँको समस्या के कस्तो रहेछ, कस्तो अप्ठ्यारो ठाउँमा रहेछ होइन, यहाँनिर के असुविधा रहेछ भने उहाँले सबै बुझिहाल्नु भयो क्या। त्यसरी नै अब के अरे अब आउँदो दिनहरूमा पनि है उहाँलाई हाम्रो साथ सपोर्ट छँदैछ र उहाँलाई पनि के अरे हाम्रो पनि उहाँलाई खाँचो पर्छ, हामीलाई पनि उहाँको खाँचो पर्छ है। र त्यतिखेर के अरे अझै कुरा धेरैवटा छ होइन, हाम्रो अझै एउटा काम गर्ने कामहरू धेरैवटा छ यहाँनिर होइन, अप्ठ्यारो ठाउँहरू छ। अब उहाँलाई देखिहाल्नुभयो, हामीले के बताइरहेको थियो बेसी होइन। र अब थाहा छँदैछ अब हाम्रो मन्दिरको कन्डिसन यस्तै छ होइन। हामीले कति यहाँ गाउँले भएर बनाउनु पऱ्यो भनेर हामीले सबैजनासँग हामीले सल्लाह पनि बेला बेला गर्छौँ, हामीले जमर्को गरिरहेको छौँ है। र पनि हामीले अहिलेसम्म गर्नु सकेको छैनौँ, हामीले पुरा गर्नु सकेको छैनौँ। अब यस्तै छ यहाँको हालात है। चेयरम्यान साहबले अब देखिहाल्नुभयो, हामीले बेसी बताइरहने कुरै भएन होइन। र अब यहाँ हाम्रो गाउँमा आइदिनु भयो होइन, सयपत्री गाउँमा आइदिनु भयो, उहाँलाई धेरै धेरै हाम्रो गाउँले तर्फबाट उहाँलाई धेरै धेरै अब के अरे धन्यवाद छ।
हाम्रो बाटो बनिन्छ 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 भनेको त धेरै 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 भएको थियो। सबै आएको थियो नेताहरू, सबै जति पनि अपोजिसन जो पनि छ पार्टी गर्ने नेताहरू सबै आएर नापेर जाने गर्ने, कसै कतितिर हामीले कुराहरू राख्यौँ, कति कुरा उठायौँ, तर हाम्रो यो बोलाबाला कहीँ भएको थिएन, कहीँ पनि कसैले पनि सुनेको थिएनन्। यो बोलाबाला चाहिँ हाम्रो एकदम सुनिदिने मलाई कोही पनि थिएन। र हाम्रो सुनिता बहिनीलाई म मेरो आन्तरिक हृदयबाट सुनिता बहिनीलाई म धेरै धेरै धन्यवाद दिन्छु, किनभने उहाँको माध्यमबाट उहाँकै कोसिसको फलस्वरूप आज चेयरम्यान साहबलाई उहाँले भेटेर, उहाँले गुनासो राखेर, उहाँले नि उहाँको गुनासोलाई सरोपर राखेर हाम्रो जनताको दुखेसो बुझेर उहाँ एकपल्ट आउनुभयो। जति बेला आएर यो बाटो भिजिट गर्नुभयो त्यति बेला उहाँले महसुस पनि गर्नुभएको थियो होला, सायद यहाँको जनतालाई बाटोको खाँचो छ भन्ने कुरालाई उहाँले मनन गरेर आज यो बाटो यति भए पनि उहाँले गरिदिनु भयो। र धेरै छ कुराहरू त अझै अब यो यति मात्रै बाटोले त पर्याप्त छ जस्तो छैन होइन। हामीले अब के भन्ने, जनता चाहिँ कहाँ गएर गुनासो पोख्ने भन्दाखेरि त अब तपाईँहरू जो हुनुहुन्छ औदामा उहाँहरूलाई गएर हामीले गुनासो पोख्नुपर्ने हो। जहाँ सुनवाई हुन्छ त्यहीँ जान्छौँ नि त हामी त। तर अब यस्तो हुन्छ, अब हाम्रो गाउँको मान्छेहरू चाहिँ अब के अरे हामी हिँडेनौँ, तपाईँहरूकोमा झन्डा पनि बोकेनौँ, हिँडेनौँ पनि, कसैलाई केही पनि हामीलाई तपाईँहरूले कहिले झन्डा बोक्नु आउनु पनि भन्नु भएन। यो कुरो चाहिँ तपाईँहरूले मिडियामा यो कुरा सही कुरा चाहिँ तपाईँहरूले मिडियामा पनि राखिदिनुहोस्, किनभने म सत्य बोल्छु, सत्य मन्दिरको अगाडि बोलेको छु। म झुटो के अरे हामी झुटो बोल्नु जान्दैन, हामी जनता हो। हामीले भोलिको दिनमा जो मान्छे आएर सही काम गर्छ उसलाई सपोर्ट गर्ने हो। हामी कसैको पनि हामी गोजीको मान्छे होइनौँ। त्यसले गर्दाखेरि आज तपाईँले यसरी सुनिदिएर यति भए पनि हामीलाई राहत दिनुभएको छ।
भारतीय गोर्खा विद्यार्थी मोर्चा महासचिव तथा स्थानीय युवा राम रोकाद्वारा कार्यक्रमलाई सञ्चालन गरेको थियो भने बितेको एक वर्षमा 7 नम्बर वार्डमा मात्र 3वटा ठूला कामहरू भएको, जसमा यो फुटपाथ निर्माण पनि एउटा हो भनी उनले बताए।
साथै सरलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु, किन सरको कार्यकालमा हाम्रो गाउँमा तिनवटा काम भइसकेको छ अहिलेसम्म। यो एउटा भयो, एउटा अस्ति भर्खर यहाँ टाइल्स लगाइदिनु भएको, अनि एउटा उहाँ तलनिर अन्डरग्राउन्ड नाली, तपाईँहरूलाई यहाँ त भावीहरूको अगाडि सायद तपाईँहरूलाई थाहा छ, एउटा अन्डरग्राउन्ड नाली एउटा बन्ने छ। यो पनि नगरपालिकाबाटै भएको काम हो। गर्दा तिनवटा काम अझैसम्म हाम्रो काममा हाम्रो गाउँमा हुनु एक वर्षभित्र कार्यक्रममा भनेको यो हाम्रो गाउँको निम्ति ठुलो उपलब्धिको कुरो हो। विगतको दिनमा विगतकै बोर्ड हेऱ्यो भने एकखेप हाम्रो गाउँमा चेयरम्यान आएको इतिहास छ छैन नि। तर अहिले 5 वर्षको यो अहिलेको 5 वर्षको अहिलेको फिलहाल चल्दै गरेको बोर्डमा हेर्नु भने राति 11 बजी पनि चेयरम्यान के अरे बाटो टाल्दै गरेको देख्नुहुन्छ। कहाँ तल पनि गाउँ गाउँ गएर त्यो अप्ठ्यारो अप्ठ्यारो जग्गा पनि पुगेर गएर एउटा काम गरेको थियो। एउटा 5 वर्षमा एउटा जनताको प्रतिनिधि नै पाएको हो नि त। हिजोको दिन के हुन्थ्यो, भोट जित्यो, एउटा चेयरम्यान हुन्थ्यो, चेयरम्यान भएर बसेपछि माथि भेट्नु पनि अब एपोइन्टमेन्ट लिनु पनि भेट्नु पनि साह्रो, अब कोहीबाट काम गऱ्यो कोही बेला भाइस चेयरम्यानको भएर लियो। तर योपालि एउटा जनसाधारणको लागि एउटा सजिलो त छ एउटा, किन जनताको लागि जस्तो प्रतिनिधि एउटा जनताले चाहेको त्यस्तै खालको प्रतिनिधि आज नगरपालिकाको त्यो कुर्सीमा बस्नु भनेको कालेबुङवासीको लागि, कालेबुङ नगरवासीको लागि योभन्दा ठुलो गर्वको कुरा सायदै छैन होला। ऐतिहासिक 5 वर्षमा जुन ऐतिहासिक कामहरू भएको छ, एउटा नगरपालिकाले एउटा इतिहास क्रिएट गरेको छ कि नगरपालिकाले पनि त्यति ठुलो ठुलो कामहरू र त्यो खालको कामहरू गर्नु सक्छ भन्ने एउटा इतिहास पनि यो 5 वर्ष अवधि एउटा कायम भएको छ।
नारी मोर्चा महासचिव सुनिता भुजेलले आफ्नो सम्बोधनको क्रममा चेयरम्यान रवि प्रधानले बितेको आफ्नो कार्यकालभरि कालेबुङमा उत्कृष्ट कार्य गरेको बताउँदै अब यसपालि हुन गइरहेको नगरपालिका चुनावमा पनि उनलाई नै चेयरम्यान बनाउन सबै जनताले साथ दिनुपर्ने मन्तव्य व्यक्त गरिन्।
हामीले यो गाउँको यो मन्दिरको बाटो पहल गरेको, त्यसमा चाहिँ आज धेरै नेताहरू आउनुभयो है, धेरै नेताहरू आउनुभयो, जानुभयो, हेर्नुभयो, बाटो त कति नाप्नु भयो भयो। नाप्दाखेरि मात्रै पनि हाम्रो गाउँकोहरू चाहिँ यति सिधा सोझा है अङ्कल आन्टीहरू गाउँवासीहरू हुनुहुन्छ। तर पनि हेर्नुहोस् आज कसैले पनि हामीलाई गरिदिनु नभएको कुरा चाहिँ आज हाम्रो चेयरम्यान रवि प्रधानज्यूले एकदमै गरिदिनु भयो। एकपल्टको भिजिटमा आज हजारौँ नेताहरू आउनुभयो, हजार अब हाम्रो कमिसनरहरू आउनुभयो, तर पनि कसैले पनि हामीलाई आश्वासन मात्रै दिएर जानुभयो। तर आज रवि सरलाई हामीले एकै वचनमा हामीले एउटाको भिजिटमा नै उहाँले एउटा मन्दिरको बाटो है सोचेर गरिदिनु भयो। त्यसमा चाहिँ हामी एउटा सयपत्री गाउँवासी चाहिँ एकदमै आन्तरिक हृदयबाट हामी रवि सरलाई धन्यवाद दिन्छौँ है। साथसाथै अब अहिले जति पनि अगाडिका वक्ताहरूले भन्नुभयो सरलाई कतिवटा हाम्रो गाउँको दुखेसोहरू छ अझै पनि है। अब एउटा म्युनिसिपालिटी एरियामा म्युनिसिपालिटी एरिया भन्छ, तर आज म्युनिसिपालिटी एरियामा अब 23वटा वार्डले बनेको अब म्युनिसिपालिटी एरियाको चेयरम्यान हुनुहुन्छ रवि सर है। धेरै जग्गामा गएर उहाँले धेरै कामहरू गर्नुभएको छ। आज उहाँले आजसम्म नभएको चेयरम्यानहरू कति आउनुभयो कति जानुभयो, तर कसैले पनि यसरी चाहिँ एउटा समाजमा है वार्डहरू चाहिँ यस्तो प्रकारले चाहिँ एउटा डेभलप भन्ने कुरा भएको थिएन। तर आज यत्रो वर्ष बाद चाहिँ हाम्रो रवि सरले गर्नुभएको छ। हामीले हेर्नुहोस् गरेको जग्गामा गरेको मान्छेलाई गर्यो भन्नुपर्छ, गर्यो भनेर भन्नु सक्नुपर्छ। तर आजसम्म नभएको कुराहरू पनि उहाँले ल्याउनु हुँदैछ भने अबको आउनेवाला दिन पनि हामीले रवि सरलाई नै फेरि चेयरम्यानको लागि हामी जनताहरूले चाहिँ माग गर्नुपर्छ। यो माग चाहिँ हामी पछि हट्नु हुँदैन, किनभने हेर्नुहोस् उहाँले जुन प्रकारले जुन नयाँ अब चेयरम्यान हामी बसाउँछौँ भन्दाखेरि के हुन्छ भने चाहिँ नयाँ चेयरम्यानले फेरि सिक्नुको लागि त्यहाँ के कसो अफिसियली वर्क गर्नुको लागि धेरै समय लागेको हुन्छ। उहाँलाई धेरै अनुभवहरू छ। अब 3पल्ट कमिसनर भएर पनि चेयरम्यान भइसक्नु भएको छ। अन्त कहाँबाट के गर्नुपर्छ, कसो गर्नुपर्छ, गाउँको डेभलप कसरी गर्नुपर्छ भनेर उहाँलाई सबै अब ज्ञान छ। र चाहिँ म चाहिँ भन्छु कि हामी गाउँवासीबाट अस्ति पनि मलाई सबै गाउँवासीका हाम्रो दाजुभाइ दिदीबहिनी अङ्कलहरूले आन्टीहरूले भन्नुभयो कि हामी रवि सरको लागि के गर्नुपर्छ, गर्नु छ भने हामी कहाँ गएर भन्नु छ भने हामी भन्छौँ, साथ दिन्छौँ भनेर उहाँले भन्नुभएको छ। र सबै जनताको आवाज चाहिँ मैले यहाँबाट तपाईँहरूलाई अब सबैको अगाडि मैले राखिदिएको छु है। र आउनेवाला दिन पनि हामीले रवि सर जस्तो है अब चेयरम्यान फेरि पनि हामीले माग गऱ्यौँ भने चाहिँ हाम्रो अझै हुने कुराहरू अझै कालिम्पोङलाई अझै राम्रो हुन्छ होला जस्तो लाग्छ। र चाहिँ अब सर, अब तपाईँलाई अलिकति एउटा रिक्वेस्ट छ, अब हाम्रो यो तलबाट पनि अलिकति बाटो यहाँ आधीसम्म आएको छ, यो बाटो मन्दिरसम्म आइहाल्यो, बिचमा पनि अब हाम्रो पार्ट छ, त्यहाँ पनि जमिनदाताले सबैले दिनुभएको छ हामीलाई बाटो। यो बाटो चाहिँ किन इम्पोर्टेन्ट छ भन्दा चाहिँ जति पनि स्कुलहरू पुरा छ यहाँ हाम्रो वार्डमा, धेरैवटा स्कुलको नानीहरू यही बाटो आवतजात गर्छन् है। प्लस अब राति 2 बजी 2:15 हाम्रो यो एरियामा पानी आउँछ, यहीँ माथि छ पानीको च्यानल है। सबैको पानी चाहिँ हावा नफ्याँकिकन पानी कसैको नै आउँदैन। त्यसले गर्दा तपाईँहरूले पनि अब राति तपाईँहरूले हेर्नु आउनु भयो नि हुन्छ, सबैजना राति हुँदा बुढापाकाहरू बिचराहरू सबै अङ्कलहरू टर्च बालेर यो बाटो आउनुहुन्छ है। बालेर यहाँनिर अब पानीको हावा फालेर फेरि जाँदा नजाँदा पानी सुकेको हुन्छ। त्यसले गर्दा चाहिँ हाम्रो गाउँमा चाहिँ अब हामी पानीको महलको अगाडि बसेको छौँ, तर पनि पानी एकदमै पाएको छैनौँ हामीले, एभाइलेबल छैन है। आधी घन्टा पानी पाउँछौँ, आधी घन्टामा हावा फाल्दा ओर्दा 15-20 मिनट जान्छ, 10 मिनट पानी आउँछ। त्यसले गर्दाखेरि पानीको नि धेरै असुविस्ता छ है। म्युनिसिपालिटीबाट केही हुनसक्छ भने अब तपाईँकोबाट अलिकति पहल गरिदिनुहोस् है, जति समय छ त्यति समयमा हामीलाई है। र चाहिँ अब बत्ती भन्नुभयो भने चाहिँ हाम्रो माथि डाँडादेखि हामीले पोस्ट तलसम्म लगाएको छौँ। त्यो पोस्ट चाहिँ हामीलाई बुद्ध अङ्कलको पालामा हामीले रिक्वेस्ट गरेर बुद्ध अङ्कलले लगाइदिनु भएको हेर्नुहोस्, त्यो पनि हामीले गरेन भन्नु हुँदैन। त्यो समयमा नि हामीले बत्ती लगाएर झिलिली पारेको हो, तर आधीसम्म यहाँ मुनिसम्म चाहिँ बत्ती आउँछ, यहाँदेखि यता चाहिँ लाइट छैन। अब पोस्ट छ, बल्ब छ, अब तार र बल्ब त्यही फ्युज भएर होला है सर। अब त्यसले गर्दाखेरि चाहिँ त्यो पनि तपाईँले अलिकति हेरिदिनु भयो भने राम्रो हुन्थ्यो। र।
अर्कोतिर चेयरम्यान रवि प्रधानले आफ्नो सम्बोधनको क्रममा यसरी जनताको काम गर्नुको निम्ति नै आफूलाई जनताले चुनेको कारण यस्ता कार्यहरूको श्रेय जनतालाई नै दिनुपर्ने मन्तव्य राखे। यद्यपि जनताले जिम्मेवारी दिएको खण्डमा जनताको काम गर्न आफू तयार रहेको उनले बताएका छन्। अहिले आफ्नो कार्यकालको अन्तिम क्षणमा पनि जनताको काम गर्न आफू दिनरात सक्रिय रहेको उनले थप बताएका छन्।
र विशेष त मन्दिरमा आउनु पाइयो र मन्दिरका पण्डित अनि माको आशीर्वादले सायदै यो काम पनि हुन सक्यो जस्तो लाग्छ मलाई। र जति पनि तपाईँहरू यसरी मलाई कुरेर बस्नुभयो यसको निम्ति म सम्पूर्ण यो गाउँलेवासीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले मलाई स्वागत गर्दा यसरी सिँढीबाट झरेँ, त्यो झर्दाखेरि नै मलाई थाहा भयो कि यहाँको एउटा गुणस्तरीय काम भएछ, राम्रो काम भएछ भनेर। यसरी नै एउटा गुणस्तरीय कामहरू चाहिँ हामीले गाउँवासीको देखरेखमा हुनुपर्छ। हेर्नुहोस्, एउटा ठेकादारको भरमा छोड्नु हुँदैन, किनभने यो घरिघरि बनिने चिज होइन नि त। तपाईँहरू आफैले भन्नुहुँदैछ, कोहीले 30 वर्ष जस्तो भयो होला भन्छ, कसैले 15-20 वर्ष भयो होला भन्छ होइन। तर यत्रो ग्यापमा अहिलेसम्म नभएको बाटो किन भएन? यसलाई पनि तपाईँले प्रोसेस पनि र पर्स्यु गर्नु पनि जान्नुपर्छ। यो भएन भनेर औदामा बसेका व्यक्तिलाई गरिदिएन भन्ने कुरा होइन, तर तपाईँको ड्युटी हो गाउँलेवासीले गएर झकझकाइरहनुपर्छ, 2-3 पल्ट झकझकाउनुपर्छ, 3-4 पल्ट वाक्कै दिक्कै बनाउनुपर्छ, अनि चाहिँ त्यसको बादमा सायदै आएर केही न केही काम हुन्छ। र आज जुन प्रकारले भन्नुहुँदै थियो सुन्दा बहिनीले चेयरम्यान रवि प्रधानै बस्नुपर्छ, यो होइन, यो पेवा होइन है। जसको समय मिति 5 वर्ष हुन्छ जो पनि इलेक्टेड पर्सनहरूको, हाम्रो समय सिद्धिन लागेको छ। अनि नगरपालिकामा एकदम उठ्नै पर्छ भन्ने मलाई इच्छा पनि छैन, योपालि गर्दिनँ भन्ने प्रकारमा म लागिरहेको छु। तैपनि अब जनता जनार्दनले अब हामीमाथि विश्वास गरेको छ र गर्नुपर्छ भन्दाखेरि हामी हेरौँ न त भन्ने पक्षमा छौँ। तर आजको यो पोलिटिकल सिनेरियोलाई हेर्दाखेरि इलेक्सनको छेउछेउमा चाहिँ आफ्नो आफ्नो एजेन्डा निकालेर अर्कोलाई नराम्रो भन्ने, आफू मात्रै राम्रो भन्ने, म यो गरिदिन्छु र त्यो गरिदिन्छु हामीलाई जिताउ भन्ने यो प्रथा त हाम्रो बोर्डको अगाडि पनि देखिरहेको हामीले सुनिरहेको यो कानले। त आजसम्म जुन प्रकारले हामी नगरपालिका बोर्डले चाहिँ 4 वर्ष 5 वर्षको अन्तरालमा भनौँ त यसमा 105 दिनको आन्दोलन, त्यसपछि बोर्ड परिवर्तन हुँदा हाम्रो 1 वर्ष त्यहाँ गइहाल्यो, के काम भएन। त्यसको बादमा तपाईँको फेरि पनि गएर 2 वर्ष त कोभिडले खाइदिइहाल्यो, राम्रोसँगले काम गर्न सकेनौँ। अनि रहेको 2 वर्षको भित्रमा हामीले जे जति पनि काम गर्यौँ त्यस्तो भयङ्कर जादु देखाएको छैनौँ। अनि हामी एकदम चेयरम्यान रवि प्रधानले चाहिँ गर्छ त्यो पनि होइन, म एक्लै होइन, हाम्रो बोर्ड हो, अनि तपाईँहरूको सम्पूर्णको आशीर्वाद र सहयोग हो। हेर्नुहोस्, नत्र भनेदेखि यहाँनिर एउटा खेचातानी बेसी, कन्ट्रोभर्सी बेसी भइरह्यो भने काम हुँदैन नि त। त आज एउटा बोर्ड पनि राम्रो छ हाम्रो है, पब्लिक पनि राम्रो छ, सामान्य रूपले उहाँहरूले भन्छन् र त्यो कुरालाई हामीले पहल गर्दाखेरि एउटा यसको प्रतिफल पनि पाइरहेको छौँ। त यहाँनिर हामीले ड्युटी मात्रै गरेको हेर्नुहोस्, रवि प्रधानले यहाँ काउन्सिलरले भन्ला नि त है मैले गरिदिएको, तर म कहिले पनि भन्दिनँ, मेरो साथीहरूलाई भन्छु मैले गरेको नभन्नु, आफ्नो नाम नकाट्नु भन्छु। किनभने हामीलाई चाहिँ पब्लिकले तपाईँहरूले नै भोट दिएर माथि पठाएको हो नि त होइन। त्यो कुर्सीमा पुग्नुलाई चाहिँ हात दैलो दैलोमा चाहिँ लो है मलाई चिन्छ होइन भन्दै जाने है, तर अब भोलि सिटमा बसेपछि मैले गरिदिएको भनेर हुङ्कार त पिट्नु भएन। हेर्नुहोस्, तपाईँहरूले पठाएकै तपाईँको काम गर्नुलाई हो, तपाईँको सेवा गर्नुलाई पठाएको हो नि त। तपाईँलाई यहाँ आएर गर्दा अतिक्रमण गर्नु, तपाईँलाई आएर त यहाँनिर दगदिदिनु, तपाईँलाई आएर यहाँनिर शोषण गर्नुलाई त होइन नि त। आफू नाम बढाउनुलाई होइन, कामले पो जित्नुहुन्छ, कामले जित्यो भने नाम आफै आइहाल्छ नि, हो क्या भन्नुहोस् त। आज हामीले काम गर्दैछौँ भने नाम त्यसै आउँदैछ, आफूले आफ्नो बताइरहनु परेन नि त। त हामी त्यहाँ गएपछि चाहिँ हामीले धेरैले भन्छन्, यो गाउँमा पनि धेरैले भनिरहेको छ हामीलाई, यो अरू काउन्सिलरको नाम लिँदैन, बोर्डको नाम लिँदैन, नगरपालिका पनि लिँदैन, यो चेयरम्यानको गोजीबाट दिएको हो र यो घर भन्छ। ल अब मैले कहिल्यै भनेको छु, मेरो भिडियो त्यत्रो हुन्छ, कहिले मैले मेरो गोजीबाट दिएको थोरै भन्छु होइन। 100 करोड रुपियाँको घर भइसक्यो होइन, यत्रो अब 1800वटा घर फेरि बनिँदैछ। हेर्नुहोस्, यहाँ कुनै काउन्सिलरले बनाइदिएको होइन, यो कुनै चेयरम्यानले बनाइदिएको होइन, यो त ड्युटी मात्रै गरेको हामीले। तपाईँलाई निड छ, तपाईँलाई खाँचो छ, त्यो खाँचोलाई तपाईँलाई आवेदन गरेपछि त्यसलाई प्रोसेस गर्ने काम मात्रै हो हामी त। त्यो सरकारले दिएको कुरा हो नि त, हामी जहिले पनि भन्छु। तर यहाँ कतिजनाले चाहिँ मैले बनाइदिएको, मसँग हिँडेन भने, मलाई भनेन भने तिम्रो पैसा पस्दैन हो, मैले पो गरिदिएको, अब यस्तो त हुँदैन। हेर्नुहोस्, चाहियो भनेदेखि त नगरपालिकामा हेड अफ the department त चेयरम्यान हो, सबैबाट जनताबाट आएको होस् या त कमिसनरबाट आएको होस् या भाइस चेयरम्यानकोबाट होस्, पार्टी पक्षबाट होस्, जोसुकैबाट सोर्सबाट आयो भने लास्टमा गएर चेयरम्यानकोमा आउँछ, त्यहाँबाट सिग्नेचर गरेर स्क्रुटिनी गरेर मात्रै त्यसलाई गभर्मेन्टमा पठाउने प्रक्रिया हुन्छ। कसै अन्य चेयरम्यान बाहेक अरूले गर्दैन, तर हामी त भन्दैनौँ त है। तर कतिले चाहिँ भन्छ मैले गरिदिएको, पैसा नपस्ला है, जियो ट्याग नहोला, त्यो सुर्ताउने कामै छैन, कसैको पछि लाग्ने कामै छैन। हेर्नुहोस्, तपाईँहरू आजको यत्रो यो कम्प्युटराइज यस्तो टेक्नोलोजी एडभान्स भएर कहाँ पुगेको समयमा पनि पहिलाको जस्तो 7वटा चामलमा जोखाना हेर्नेमा नै लाग्नु हुँदैन। सिम्पल कुरा, तपाईँहरूले आफ्नो जुन चाहिँ हक अधिकार छ त्यसलाई चाहिँ जो प्रतिनिधि पठाउनु भएको छ उसलाई चाहिँ घोक्रोमा सतर काम लगाउनु सक्नुपर्छ। हेर्नुहोस्, उसलाई नमस्ते गर्ने भने तपाईँलाई उनीहरूले नमस्ते गर्नुपर्छ, हामीले नमस्ते गर्नुपर्छ। यो प्रथा चाहिँ चल्नुपर्छ र मात्रै काम हुन्छ। नभए त भोलि दिनमा शोषण भयो भने ल हेरिदिन्छु गरिदिन्छु त्यति नै हो, हुँदैन। त हामी विश्वास गर्छौँ, हामी चाहिँ गर्छौँ भनेपछि ढिलो होला, हाम्रोमा जादुको छडी छैन, हामीलाई पनि अफिसमा कतिवटा डिपार्टमेन्टमा प्रोसेस हुन्छ है, गभर्मेन्टको काममा प्रोसेस हुन्छ, आफ्नो गोजीको खल्तीको पैसाले बनाउने कुनै पनि सक्दैनौँ हामी। त त्यसले गर्दाखेरि यसमा अलिकति ढिलाइ हुन्छ, तर त्यसलाई चाहिँ पर्खेर चाहिँ बस्नु सक्नुपर्छ। त ढिलो भयो गर्दैन भनेर फेरि जानै छोड्नु हुँदैन, बताइरहन्छ, बोलाइरहनुपर्छ। यही कुराहरूलाई विशेष गरेर राख्न चाहन्छु। अनि जुन चाहिँ बत्तीको कुरा थियो, बत्ती हामीले धेरै लगाएको छौँ, 7 नम्बर वार्डमा यहाँ तल पाखातिर धेरै लगाएको हो। दुःख लाग्छ हेर्नुहोस्, काम हुँदाखेरि आज सायद यो सानो फुटपाथ बनिँदाखेरि तपाईँको गाउँले समाज मन्दिरको कमिटी सबैजना आएर हेर्नुभयो होला, सघाउनु भयो होला है। तर यो 7 नम्बरमा म्यास्टिक रोड, सिएसटीको फाटकदेखि त्रिपाई बजारसम्म म्यास्टिक रोड बनाउँदाखेरि गाउँको मान्छेले साह्रै सपोर्ट गरेन। माथिको भेगको टुप्पोमा केही सजग व्यक्तिहरूले 8-10 जनाले आएर कोही बेला लेबरहरूलाई चिया दिने, तर म डेली बिहान र बेलुका आएर भिजिट गर्नुपर्ने अवस्था थियो होइन। एउटा गाउँको बाटो बनिँदैछ, आफूले पनि त हेर्नु पर्यो। भोलि दिनमा राम्रो भएन भने चाहिँ गाली गर्छ, बनेन भने गाली गर्छ होइन। तर बनिँदाखेरि त आफ्नो पनि त सुरक्षा प्रदान गर्नु पर्यो होइन। र यो कुराहरूलाई चाहिँ विशेष ध्यान दिनुपर्छ। र जहाँ पनि एउटा सानो काम हुन्छ, तपाईँहरू गाउँको मान्छेहरू चाहिँ सजग भएर त्यो कामको क्वालिटी चेक गर्नुपर्छ। यदि त्यसमा कुनै प्रकारको आँख बिचौली हुँदैछ भने तपाईँले सिधै हामीलाई कन्सर्न गरेर हामीलाई सम्पर्क गरेर हाम्रो फेसबुकमा चलिहाल्छ, कालिम्पोङ म्युनिसिपालिटीको फेसबुक हेर्नुभयो भने त्यहाँ अपडेट पाइहाल्नुहुन्छ, त्यहाँ लेखिदिनु भयो भने हामी त्यहाँ आएर कारवाही गरेको हुन्छौँ। र यो बत्ती लाउने क्रममा जहाँ जहाँ फ्युज भएको छ जे छ, म अब भोलि त शनिबार हो, सोमबार मलाई तपाईँले बताउने सुनिता बहिनी राम तपाईँ गाउँको वासीहरूले हामीलाई एकपल्ट फोन गर्नुहोस्, म सोमबार एकपल्ट कता कता लाइट बिग्रेको छ म चेक गर्नु लगाएर यहाँ लाइटहरू लगाइदिन्छु है। अनि जुन चाहिँ यहाँ मुनिको बाटो भन्नुहुँदैछ त्यो म अहिले अलिकति हेरिहाल्छु, हेरेर यसलाई सम्भव हाम्रोमा समय छैन, अब त्यो के अरे जानु आँटेको छ माथिबाट गङ्गाजल हाल भने जस्तो मात्रै छ हो क्या हो क्या अब कति बेला हो। त्यसले गर्दाखेरि तैपनि जबसम्म सास छ तबसम्म आश छ।
हो। र हामी गर्ने मान्छे अनि हामी झुकाउने मान्छे होइन है। भोट पाउनुलाई गरिदिन्छु र यो चाहिँ आकाशको तारै झारिदिन्छु भन्छ है, तर सिटमा बसेपछि चाहिँ टाउकोमा दिएर आँखा अगाडि तारा निकालिदिन्छु फेरि, त्यो खालको मान्छे होइन। र हामी वचन पुरा गर्ने व्यक्ति र हामी हाम्रो विशेष सबै यो आजसम्मको टेन्युरमा शान्त प्रकारले कुनै प्रकारको हस्तक्षेप नगरिकन हामीलाई जुन प्रकारले काम गर्न दिनुभएको छ त्यो चाहिँ हाम्रो श्रद्धेय दाजु भन्छौँ हामी त, हामी नेता भन्दैनौँ। अनि थापाज्यू जसको बोर्ड हामी छौँ है, उहाँले जुन प्रकारले एउटा फ्री नगरपालिका चलाउनु भएको छ, पार्टी बेस नगरपालिका चलाएको छैन, पार्टीको झन्डा ल्याएर यहाँनिर नगरपालिका चलाएको छैन, पार्टीको मान्छे आएपछि मात्रै उनीहरूलाई कन्सन्ट्रेट गर्नु, अरूलाई खेदा त्यस्तो पनि होइन। हाम्रो अफिसमा पार्टीकै मान्छे पनि बाहिर सुन्दा बहिनीहरू पनि पछाडि बसिरहेकै हुन्छ, अरू मान्छे आउँछ उसको बातमा मात्रै बस्छ। हामी स्वतन्त्र एउटा पार्टी ले रङ्गिएको नगरपालिका बनाएको छैनौँ, एउटा जनताको अफिस भएकोले गर्दा, एउटा जनताको हितको निम्ति काम गर्ने अफिस बनाएकोले गर्दाखेरि। तर यो अफिसलाई चाहिँ पहिलादेखि चाहिँ अतिक्रमण पार्टीको मै हुँ भन्नेहरूले मात्रै हेर्नु पाउने, काम गर्नुपर्ने, उनीहरूको डाइरेक्सनमा हुनुपर्ने अवस्था भएकोले गर्दा यो कामहरू टुटेर ढिलो भएको कुरा हो, काम ठिकसँगले नभएको। र आजको दिनमा जुन चाहिँ अनित थापाले हामीलाई स्वतन्त्र रूपमा काम गर्नु दिनु भएको छ, अफिसमा कहिले आउनु हुँदैन, पार्टीको बहिनीहरू आएर, युवाहरू आएर, नारीहरू आएर है, कोही कसैले आएर पनि हामीलाई त्यहाँनिर डिस्टर्ब पनि गर्दैन, किन सोधेन किन भनेन पनि भन्दैन। र यो सबै स्वतन्त्र चाहिँ उहाँ श्रद्धेय दाई अनित थापाकोले विचारले गर्दा नै आज हामीले यो कम्ती समयमा भए पनि नगरपालिका 23वटा वार्डमा हामीले जनताको केही, म धेरै काम गरेँ भन्दिनँ, केही मात्रामा भए पनि हामीले फर्स्ट एड भनौँ न, फर्स्ट एड जस्तो भए पनि प्लास्टर लगाएर अलिक मलम लगाउने काम चाहिँ गरेको छौँ। त अब यो यसलाई सस्टेन गरेर रहेको कामलाई भोलिको दिनमा अझै हुनुपर्छ भनेदेखि चाहिँ त्यो तपाईँहरूको विचार हो, तपाईँहरूले जसलाई चुन्नुहुन्छ, हामीलाई चुन्नुपर्छ भन्ने कुरा म राख्दिनँ, किनभने हामी नै हुनुपर्छ पनि छैन। तपाईँहरूले कसैलाई सोच्नु भएको छ भने त्यो तपाईँको इच्छा हो, तर त्यति बेला सोच्नु, भोट हाल्नु अगाडि, भोलिको दिनमा गएर एउटा डिसिसन लिनु अगाडि चाहिँ यो भोटको अगाडि कस्तो अवस्था थियो, को कसले गरे, कुन पार्टीले गरे, को मान्छे सही, को मान्छे बेठिक छ, त्यो चिज चाहिँ तपाईँले प्रश्न पार्न सक्नुहुन्छ, आफूले सोच्न सक्नुहुन्छ। यो कुराहरूलाई विशेष केलाएर नै तपाईँलाई गाउँवासीले पनि यो गाउँको हितको निम्ति यहाँबाट कुनै ठुलो स्टेट पाउने होइन, यहाँबाट पिपिएस हुने होइन, यहाँ थ्री टायर पञ्चायतको यहाँबाट डिमान्ड हुने होइन। हामी नगरपालिका क्षेत्रको वासी हो, नगरपालिका तपाईँहरूको एउटा मदर अफिस हो, त्यहीँबाट जे पनि हुन्छ त्यहीँबाट हुन्छ तपाईँको। र त्यसैले गर्दाखेरि त्यहाँनिर चाहिँ सही व्यक्ति पुग्नुपर्छ भन्ने सोच राखेर नै भोलिको दिनमा तपाईँले डिसिसन लिनुहुन्छ भन्ने कुरालाई राख्दै बत्तीको निम्ति म सोमबारे मान्छे पठाउँछु। अनि अहिले गएर यो सानो अलिकति फुटपाथ हेरेर चाहिँ यसलाई कति दिनमा म बनाउँछु बनाउँदिनँ म भन्दिनँ पनि। अनि मन्दिरलाई पनि हेर्छु, यसलाई पनि अलिकति कहिले हुन्छ यो भोलि बनाउँछु भन्दिनँ म, तर यो मन्दिर परिसरलाई पनि केही अलिकति एउटा ढाँचा है, एउटा ढाँचा चाहिँ म बनाउँछु, किनभने यो भुइँ पनि छ, यहाँ अलिकति रेलिङको जरुरत देख्दैछु है, छाना लाउनु पर्ने, ब्याक साइडमा अलिक अलिअलि इँटाहरू लाउनु पर्ने जस्तो है, अलिक बेरिकेसनहरू यो मैले देख्दैछु, किनभने एउटा पवित्र स्थल हो जसलाई हामीले एउटा आस्था र भरोसा राखेको जग्गा। यो जग्गालाई हामीले विशेष गरी सुरक्षा पनि दिनपर्छ र सबै उहाँको कृपाले गर्दा नै हामीले सबै काम गर्नु सकेको छु भन्दै भोलिको दिनमा फेरि पनि यही जग्गामा तपाईँहरूसँग भेटघाट गर्ने बाचा राख्दै मैले भन्न पर्ने कुरा धेरै छ, तर अब समय कम्ती छ, म अफिस पनि जानुपर्छ। त भोलिको दिनमा इलेक्सनको टाइममा तपाईँहरूसँग भेटघाट गर्ने बाचा राख्दै यो फुटपाथ चाहिँ हुनसक्छ, हेरौँ गङ्गाजल खुवाउने समय आउँदैछ, तर अब यो नखाइकनै हुन्छ भन्ने तपाईँलाई विशेष गरी एउटा वचन दिँदै मेरो दुई शब्दलाई यही अन्त गर्छु। अनि सम्पूर्ण गाउँवासीहरू जो जति पनि आउनुभएको छ सम्पूर्णलाई नै यसरी मेरो कुरा पनि सुनिदिनु भयो, उहाँहरूको कुरा पनि सुन्नुभयो, तपाईँहरूले पनि राख्नुभयो। यसरी नै एउटा क्रिएटिभ विचार राखेर भोलिको दिनमा हाम्रो गाउँलाई, ठाउँलाई अनि कालिम्पोङलाई बनाउनु भन्ने कुरामाथि हामी आस्था भरोसा र सोच राखेर अगाडि बढौँ भन्ने कुरालाई विशेष तपाईँहरूमाथि राख्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु। Thank you.
Rabi सरलाई।